सम्पूर्णमा नमस्कार, मेरो नाम अमिता भण्डारी, गैँडाकोट 1 नवलपुरबाट। आज चाहिँ हामीले चाहिँ हाम्रो गाउँघरमै भएको तरकारीहरूलाई चाहिँ कसरी युटिलाइज गर्न सकिन्छ भनेर चाहिँ एउटा भिडियो बनाएका छौँ। हामीसँग यहाँ कर्कलको डाँठ रहेको छ है। यसै गरेर यो डाँठ जस्तै गरेर कर्कलको तलको अन्डरग्राउन्ड फ्रुट पनि युटिलाइज हुन्छ। त्यसलाई चाहिँ हामीले खाजाको लागि अनि तरकारीको लागि पनि युटिलाइज गर्छौँ, पिँडालु भन्छ त्यसलाई चाहिँ। अनि कर्कलको माथिको पात हुन्छ, पातलाई पनि हामीले तरकारी भनेर गावाको रूपमा प्रयोग गरेर खाइरहेका छौँ। अनि त्यसपछि आज चाहिँ हामी चाहिँ यहाँ कर्कलको डाँठबाट चाहिँ मस्यौरा कसरी बनाउने भनेर चाहिँ मस्यौरा बनाउन गइरहेका छौँ। अनि यसको लागि चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ यो कर्कलको डाँठलाई चाहिँ मसिनो गरेर काट्नुपर्छ है। मैले चाहिँ हजुरहरूलाई थोरै स्याम्पल देखाइदिन्छु। यस्तै गरेर सानो सानो पिसमा काट्ने डाँठलाई चाहिँ, अनि त्यसपछि यिनीहरूलाई मसिनो पिसमा काट्न सकिन्छ यसो गरेर। प्रायः कर्कलो सबै हामी सबैको घरतिर वरिपरि एकदम राम्रोसँग एभाइलेबल हुन्छ। अनि यसको चाहिँ एकदम धेरै राम्रो बेनिफिट पनि हुन्छ। अहिले झन् यस्तो कोभिड-19 को बेलामा तरकारीहरूको सर्टेज भएको बेलामा चाहिँ यसले धेरै काम लाग्छ। कहिले कहिले बजार जान झ्याउ लाग्यो भने भुलुक्क उमालेर खान एकदम राम्रो हुन्छ यो। यस्तै गरेर काट्ने, बिस्तारी बिस्तारी मसिनो पारेर काट्ने। अब चाहिँ हामीले यो काटेर चाहिँ सक्न लागिसकेका छौँ। यो सबै रेडी भइसकेको छ, सानो सानो मसिनो बनाएर। अब यति लास्ट बाँकी रहेको छ। यो चाहिँ हाम्रो मसिनो पारेर काटेर सकिसकेको छ। अब चाहिँ फर्दर प्रोसिड्युरतिर लागौँ है त हामी। यो चाहिँ मासको पिठो हो। अनि हामीले चाहिँ यसलाई मासलाई गएर मिलमा पिसेर लिएर आएको, यसरी मसिनो गरेर पिसेर लिएर आउने। अनि यसलाई चाहिँ अब हामी चाहिँ यहाँ मस्यौरा मुछ्नको लागि चाहिँ यहाँ राख्छौँ है। अब चाहिँ यो पिठोमा चाहिँ हामीले थोरै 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 गरेर एकैचोटि धेरै पानी हाल्ने होइन, थोरै थोरै हालेर पिठो मुछ्नुपर्छ यसलाई। हाम्रो पिठो चाहिँ बनिसकेको छ, यतिको जति मुछे हुन्छ पिठो चाहिँ। अब चाहिँ हामीले चाहिँ यो कर्कलोको मसिनो बनाएकोलाई चाहिँ बिस्तारै बिस्तारै यहाँ पिठोमा राख्छौँ। थोरै थोरै राख्दै मुछ्दै गर्नुपर्छ है। मुछ्ने यसै गरेर यो फेरि यस्तै गरेर बिस्तारै थप्दै गएर मुछ्दै जानुपर्छ। अनि मुछ्न चाहिँ बेसकेरी गर्नुपर्छ है यसलाई राम्रोसँग मिलाएर। अब चाहिँ हामीले यो मस्यौराको र पिठो मुछेर भ्याइसकेका छौँ। अनि अब मस्यौरा पार्छौँ है त हामी। यस्तै यस्तै गरेर सानो सानो गरेर सक्दो सानो बनाएर अनि नाङ्लोमा राख्दै जाने, मिलाएर सजिलो हुन्छ पछि फर्काउन। अब चाहिँ हामीले एक नाङ्लो बनाएर भ्याइसक्यौँ। अनि अब यति भ्याइएपछि चाहिँ हामी अर्कोतिर जान्छौँ है। यो पनि धेरै कम भइसकेको छ। अब चाहिँ हामीले यो मस्यौरालाई चाहिँ एकदम घाम पर्ने ठाउँमा ट्याक्क सुकाउँछौँ। अनि राम्रोसँग घामले सुकेपछि चाहिँ हाम्रो रेडी हुन्छ है। अनि यो चाहिँ हामीले घाममा सुकाइसकेपछि रेडी भएको मस्यौरा है त। यो मैले फर्स्ट टाइम ट्राई गरेको आज यत्तिको बनेको छ। हजुरहरूले पनि आफ्नो घरमा ट्राई गर्न सक्नुहुन्छ है त। Thank you.